नमस्कार मित्रहरू, आज 12औं अन्तर्राष्ट्रिय योग दिवसका सन्दर्भमा म योगका बारेमा केही कुरा यहाँहरू समक्ष राख्न लाग्दैछु। संयुक्त राष्ट्र सङ्घले सन् 2014मा पारित गरेर 2015को जुन महिनाको 21 तारिकलाई अन्तर्राष्ट्रिय योग दिवसका रूपमा मनाउने सङ्कल्प गरे अनुसार आज विश्वभरि 12औं अन्तर्राष्ट्रिय योग दिवस मनाइँदैछ। योग भन्ने बित्तिकै यो हाम्रो हिमाली क्षेत्रमा, हिमाली गुफाहरूमा ऋषिमुनिहरूले तपस्या गरेर, साधना गरेर सिर्जना गरेको विद्या आज संसारभरिका मान्छेहरूले यसलाई हृदयङ्गम गरेका छन् र संसारभरि योग दिवस मनाइँदैछ। यसै गरेर अन्तर्राष्ट्रिय ध्यान दिवस, अन्तर्राष्ट्रिय आरोग्य दिवस जस्ता महत्त्वपूर्ण दिवसहरू पनि संयुक्त राष्ट्र सङ्घले घोषणा गरेको छ। यो हाम्रो क्षेत्रमा सिर्जित विद्यालाई आज संसारभरिका मान्छेहरूले स्वीकार गरेका छन् र के बुझेका छन् भने अब योग, ध्यान र प्राणायाम जस्ता विधिहरूको उपयोग नगरे मानव जातिलाई सहज रूपमा जीवनयापन गर्न सजिलो हुने छैन। मान्छे अनेक किसिमका तनावहरूबाट ग्रस्त छ, अनेक किसिमका विषादबाट मानिस ग्रस्त छ र त्यसबाट मुक्त हुने एकमात्र उपाय भनेको योग, प्राणायाम र ध्यान, अर्थात् समग्रमा भन्दा यसलाई हामी योग भन्न सक्छौँ। मानिसलाई ईश्वरसँग जोड्ने अर्थमा योग शब्दको प्रयोग गरिएको छ अथवा आत्मा र परमात्माको मिलन गराउने विषय पनि यो योग हो। त्यसो हुँदा यसका थुप्रै विधिहरू प्रयोग गरेर हामी योगासनका माध्यमबाट प्राणायाम हुँदै हुँदै ध्यानसम्म पुगेर लामो साधनापछि मानव जातिको मुक्ति हुने अथवा मानव समाधिसम्म पुग्ने अवस्थाको कुरा यो योगमा गरिन्छ। हाम्रा नेपालमा धेरै संस्थाहरूले योगको बारेमा अहिले ज्ञान बाँडिरहेका छन्, अभ्यासहरू गराइरहेका छन्। एउटा महत्त्वपूर्ण संस्था नेपालकै भूमिबाट उत्पादित, नेपालकै गुरुहरूबाट सञ्चालित जीवन विज्ञान भन्ने एउटा संस्था छ। यो संस्थाले अहिले विभिन्न कार्यक्रमहरू जस्तै चक्र विज्ञान, बोध विज्ञान, लय विज्ञान, सत विज्ञान, ऐश्वर्य विज्ञान, मौन साधना लगायतका कार्यक्रमहरू साथ साथ दिने कार्यक्रमहरू सञ्चालन गरेर विश्व स्तरमा योगको प्रचार प्रसार गरिरहेको छ। भर्खरै संयुक्त राष्ट्र सङ्घले घोषणा गरेको विश्व आरोग्य दिवस अर्थात् अप्रेल महिनाको 15 तारिक भर्खरै अस्ति हामीले मनायौँ, नेपालमा संसारभरि मनाइयो। त्यो पनि नेपाल सरकारको एकल प्रस्तावमा संयुक्त राष्ट्र सङ्घले स्वीकृत गरेर घोषणा गरेको त्यो पर्व थियो, त्यो दिवस थियो र त्यसमा पहल गर्ने पनि जीवन विज्ञानका गुरुहरूको पहलमा त्यो दिन नेपाल सरकारले प्रस्ताव गरेको थियो। यसरी अब मानव जातिलाई दुःखबाट मुक्त गराउनका लागि योग, ध्यान, प्राणायाम अति आवश्यक छ र यो गर्नुपर्छ भन्ने कुरा संसारले मानिसकेको छ। नेपालले 2027लाई आरोग्य वर्ष, अन्तर्राष्ट्रिय आरोग्य वर्षका रूपमा मनाउँदैछ र त्यो वर्ष चाहिँ विश्वभरिका पर्यटकहरूलाई नेपालमा, अब नेपाल आउने पर्यटकहरू यो यहाँको भौगोलिक विविधता, यहाँको प्राकृतिक सुन्दरताको अवलोकन गर्न मात्रै, यहाँको जातीय भाषिक आदि विविधताको अवलोकन गर्न मात्रै होइन, अब जो नेपाल आउँछन् उनीहरू आरोग्य पर्यटनका लागि आउँछन्। अर्थात् अनेक किसिमका सङ्कट लिएर आएका मान्छेहरू यहाँ आएर योग, प्राणायाम, ध्यान आदिका माध्यमबाट स्वस्थ भएर जान्छन्। र अर्को अत्यन्तै महत्त्वपूर्ण कुरा जीवन विज्ञान प्रतिष्ठानबाट प्रस्तावित कुरा अर्को के छ भने नेपालका हरेक युवाहरूले अब योग, प्राणायाम र ध्यान सिक्छन्। विद्यालय विद्यालयमा योगको कक्षाहरू गरिन्छ, ध्यान सिकाइन्छ, प्राणायाम सिकाइन्छ र भोलिको दिनमा नेपाली युवाहरू विश्व बजारमा श्रम गर्न होइन, अब योग ध्यानका प्रशिक्षक भएर योग सिकाउने गुरु भएर जानेछन् र एउटा सम्मानित जीवन बाँच्नेछन्, आय आर्जन पनि राम्रोसँग गर्नेछन्। यो एउटा अत्यन्तै विशाल योजनासहित जीवन विज्ञान प्रतिष्ठान अगाडि बढेको छ। यही सिलसिलामा आजको यो सन् दिवस विश्व योग दिवस पनि जोडिन्छ। यो अत्यन्तै महत्त्वपूर्ण दिन हो। त्यसकारणले अब योग, ध्यान, प्राणायाम भनेको बुढ्यौली लागेपछि, उमेर ढल्किँदै गएपछि, अरू कामबाट फुर्सद हुँदै गएपछि गर्ने चिज होइन, बरु समयमै बाल्यकालदेखि नै बच्चा बच्चीले 5-6 वर्षदेखि नै बाबु नानीहरूलाई चाहिँ ध्यान गराउने, योग गराउने, व्यायामहरू गराउने त्यो किसिमको अभ्यास सबै नेपालीहरूले गर्नुपर्छ। प्रत्येक विद्यालयमा।
योग ध्यानका कक्षाहरू सञ्चालन गरिनुपर्छ। प्रत्येक समुदायमा पनि योग ध्यानको बारेमा जनचेतना जगाउनुपर्छ। यो 12औँ अन्तर्राष्ट्रिय योग दिवसका सन्दर्भमा यही सन्देश म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। हस्त, नमस्कार।